श्रावणको महिनामा व्रतालुहरूले के कस्ता चिजहरू खानुहुन्छ भन्ने विषयहरूमा जानकारी गराउँदैछु। यहाँभन्दा पहिलेको प्रस्तुतिहरूमा मैले के कस्ता चिजहरू व्रत भक्ति गर्ने व्यक्तिहरूले खानु हुँदैन भन्ने बारेमा जानकारी गराएको थिएँ भने अब त्यहाँमा पनि दुविधाका धेरै कुराहरू रहेका छन्। यो चिजहरू नखाए हामी के खाएर बाँच्ने भन्ने कुराहरू व्यक्तिहरूको धेरै पोहोर सालको प्रस्तुतिमा पनि आएको कारणले गर्दा अहिले यसको समाधान भने मैले तपाईँलाई म जानकारी गराउँदैछु। यी अवश्य चिजहरू, यस्ता चिजहरू अवश्यमेव खान मिल्ने गर्दछ। के के चिजहरू म प्रत्येकको नामसहित बताउँदै जानेछु। यो पवित्र महिना हो र पवित्र महिनामा पवित्र गरिएको कर्मद्वारा हाम्रो जीवन पनि पवित्र र हाम्रो तन मन धन सबै पवित्र हुने गर्दछ। र यो महिना शिवको लागि अत्यन्त प्रिय महिना रहेको रहने गर्दछ, किनकि भगवान शङ्करजीले गङ्गाजीलाई धारण गर्नुभएको छ आफ्नो शिरमा अथवा गङ्गाजी जटामा विराजमान गर्नुभएको छ। भनेपछि यो समय पनि त्यही गङ्गा अवतरित हुने समय रहेको छ र चारैतिरहरूबाट नदी नाला खोलाहरू पनि बढेर ठुलो आफ्नो बहाव बढाइरहेका हुने गर्दछन्। त्यही जुन भोलेनाथको कृपा प्राप्ति भएर नै यी खोला नालाहरूमा के भयो त गङ्गाको एउटा स्वरूप आएर बसेको हो र जसले गर्दा खहरे खोलाहरू पनि ठुलो खोलाको रूपमा पनि रूपान्तरण भएका हुने गर्दछन्। यो समय सबै प्रकृतिप्रति प्रेमी भएको कारणले गर्दा भगवान शङ्करजीलाई प्रकृति प्रेमी भनेर पनि भनिने गर्दछ। र यो प्रकृतिमा हेर्नुहोस् त चारैतिर हरियाली भएको हामीले महसुसहरू गर्न सक्दछौँ। यो समय अन्य समयभन्दा विविध प्रकारको अर्कै प्रकारको समय रहेको छ। चारैतिर हराभरा रहेको छ। रात्रिमा झमझम परेको यो पानीको यो प्रभावले गर्दा यो प्रकृतिप्रतिको एउटा सद्भावलाई पनि जगाउने महिनाको रूपमा पनि विशेष गरेर रहने गर्दछ। यो समयमा विशेष गरेर व्रत गर्नु, भक्ति गर्नु, सम्भव भए महिनैभरि गर्नु, त्यो पनि नभए सोमबार गर्नु, यदि त्यो पनि भएन भने सुरुको सोमबार अनि अन्तिम सोमबारको दिन पनि अवश्यमेव गर्न सक्नुहुन्छ। यदि त्यो पनि तपाईँले कुनै कारणवश यदि सम्भव भएन भने तपाईँले यो महिनाभरि नै भगवानको यो जुन धाममा गएर भगवानको दर्शन गरिदिनुहोस्, त्यो पुण्य पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। मित्र अनि महानुभावहरू, ओम नमः शिवायको जप अत्यन्त कल्याणकारी नै रहने गर्दछ। शिवाय नमस्तुभ्यम भने तापनि जुन प्रमाणिक हिसाबले ओम नमः शिवाय, किनकि भगवान पञ्चभूतले बन्नु भइरहेका र पञ्च प्रकृतिसँग जोडिएको कारणले गर्दा पञ्चाक्षर अक्षर भनेको सबैभन्दा सर्वोत्कृष्ट रहेको छ ओम नमः शिवाय। यो मन्त्रहरूको विशेष गरेर जप गर्नाले पनि पापहरू नाश भएर जान्छ भनेर पनि भनिएको छ। र श्रावणको महिनामा भगवान शिवजीको गरिएको उपासनाले ग्रहजन्य पीडा, वास्तु पीडा, मनका पीडाहरू, विविध प्रकारका पीडाबाट पनि छुटकारा प्राप्ति हुन्छ भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। र व्रतालुहरूले एक भक्त भएर निष्ठापूर्वक श्रद्धापूर्वक भने विशेष गरेर तपाईँले व्रत उपासनाहरू अवश्यमेव हजुरहरूले गर्नुपर्ने विशेष गरेर रहने गर्दछ र जीवनहरूमा ठुलो लाभ प्राप्ति हुने समय पनि रहेको छ। श्रावणको महिनामा प्राकृतिक हिसाबले हेर्दै जाने हो भने, आयुर्वेदको हिसाबले हेर्दै जाने हो भने, धर्मशास्त्रको हिसाबले हेर्दै जाने हो भने, विज्ञानको हिसाबले हेर्दै जाने हो भने यो समयमा व्यक्तिको जठराग्नि भनेको शरीरभित्र भएको काँचो अन्नलाई पनि पकाउने, हामीले खाएको जुन खानालाई पनि काँचो चिज छ भने पकाएर हाम्रो शरीरमा ऊर्जावान बनाउने जुन शक्ति रहेको छ, जठराग्नि हाम्रो हृदयमा बलिरहेको अग्नि हो। यो जठराग्नि एकदम कमजोर हुने भएको कारणले गर्दा उच्च जोखिमयुक्त चिजहरू हामीले खानु हुँदैन, जसको कारणले गर्दा झाडा पखालाहरू बढ्ने र साथै शरीरमा एसिडिटीहरू बढ्ने यस्तो प्रकारको समस्याहरू व्यक्तिहरूमा विशेष गरेर रहने गर्दछ। धेरै ढिला नगरेर अब म तपाईँहरूलाई के कस्ता चिजहरू खान उपयुक्त हुने गर्दछ त व्रतालुहरूले पनि व्रत नबसेकाहरूले पनि खानलाई अत्यन्त उपयुक्त, राम्रो र स्वास्थ्यको लागि लाभयुक्त चिजहरूको बारेमा म जानकारी गराउँदै जानेछु। यो महिनामा सजिलै पच्ने, ताजा र शरीरलाई ऊर्जा दिने सात्विक आहार गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। चाँडै पच्ने तरकारीहरू जस्तै घिरौला, फर्सी, करेला, गोलभेडा जस्ता सजिलै पच्ने र हल्का तरकारीहरू अत्यन्त तपाईँले खान सक्नुहुने गर्दछ। तर यसमा भनिएको करेलालाई पनि तपाईँले विशेष गरेर व्रतालुहरूले विशेष गरेर वर्जित पनि गर्न सक्नुहुन्छ, नत्र यसमा पूर्ण रूपमा दोष मानिँदैन। मौसमी फलफुलहरू अथवा मौसम अनुसारमा हुने फलफुलहरू जस्तै स्याउ, केरा, नासपति, अनार, आँप जस्ता ताजा फलफुलहरूको सेवन पनि यो समयमा विविध प्रकारको लाभदायक रहने गर्दछ। हरेक व्यक्तिहरूले खान मिल्दछ, चाहे व्रत बसेका व्यक्ति हुनुहुन्छ चाहे व्रत नबसेका व्यक्ति हुनुहुन्छ, तपाईँले अवश्यमै यस्ता चिजहरू खान मिल्दछ। अन्न अनि गेडागुडी, पुरानो चामल, गहुँ, मकै, फापर, कोदो र हल्का दालहरू पकाएर खान पनि मजाले सक्नुहुने गर्दछ, जसले गर्दा हाम्रो शरीरहरूमा के हुन्छ त शक्तिवर्धक ऊर्जा मिल्ने गर्दछ। त्यसैले यस्ता गेडागुडीहरू र अन्नहरू पनि तपाईँले मजाले खान सक्नुहुने गर्दछ।
र व्रत बस्नेहरूको लागि साउनको सोमबारको व्रत बस्नेहरूले विशेष गरेर साबुदाना, कन्दमूलहरू, आलु, पिँडालु, शकरखण्ड, काजु, बदाम, ओखर, मखाना जस्ता ऊर्जा दिने चिजहरू विशेष गरेर तपाईँले खान पनि अवश्यमेव सक्नुहुन्छ। कुनै पनि व्यक्तिहरूका लागि यो चिजहरूलाई वर्जित गरिएको छैन, चाहे व्रत बस्नेहरूका लागि होस् चाहे व्रत नबस्नेहरूका लागि हो, यो अवश्यमेव तपाईँले खान सक्नुहुन्छ, यसमा कुनै पनि दोषहरू रहँदैन। अब झोलिला चिजहरू मनतातो अथवा मनतातो बनाएर पानी, हर्बल चिया अथवा ग्रिन टी अथवा घरमै तयार पारिएका ताजा फलफुलहरूको रस पिउनाले जीवनहरूमा विविध प्रकारको लाभ पनि हामीले प्राप्ति गर्दछौँ मित्रानी महानुभावहरू। त्यस्तै गरेर गेडागुडीहरूमा भए, बोडी भए, चनाहरू भए, सिमीहरू भए, यी यस्ता राजमाहरू भए, यी यस्ता प्रकारका चिजहरूलाई राम्रोसँग पकाएर त्यसबाट झोलिलो झोलहरू बनाएर खानाले पनि शरीरहरूमा भएको सङ्क्रमणबाट पनि सङ्क्रमण भएका जीवाणुहरूलाई पनि नष्ट गर्नको लागि एकदम शक्तिशाली हुने गर्दछ। त्यसैले शक्तियुक्त चिजहरू खानाले हाम्रो शरीरमा शक्ति उत्पन्न हुने गर्दछ। त्यसैले मांस, मासु, मदिरा जस्ता चिजहरू, नसाले युक्त भइरहेका यस्ता चिजहरू भने अवश्यमेव भुलेर पनि हामीले ग्रहण गर्नु हुँदैन। अघिल्लो प्रस्तुतिमा पनि विशेष गरेर यसको बारेमा विशेष गरेर हामीले जानकारी गराएका छौँ भने यो प्रस्तुतिमा के के चिजहरू खानुहुन्छ भन्ने कुराहरू विशेष गरेर अवगत गराइसकेपछि आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।